धन्यवाद कार्यक्रम सञ्चालिका, बडा राम्रो तरिकाले कार्यक्रम सञ्चालन भयो। सिक्दै र सिकाउने ठाउँमा आउँदै जस्तो तपाईँले अहिले गरिसक्नु भएको छ। कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रम सुरु हुँदाखेरि कसरी गरौँ के गरौँ भन्ने सल्लाह हुँदै बिचबिचमा पनि यो दोस्रो पटक त म यो रोस्टममै आएँ, यो दोस्रो पटक हो भने अरू बेला पनि हामी सँगसँगै छौँ। र यो कार्यक्रम सञ्चालन गरिरहँदा, सुरु गरिरहँदा यो यति स्पिड ल्याइहाल्छ कि अलि चाँडै ल्याउँछ कि अलि ढिलो गरे हुन्थ्यो भन्ने हामीलाई लागिरहेको थियो। किनभने उहाँ स्वास्थ्यको हिसाबमा दुईटै मृगौला ड्यामेज भएर फेरि चाहिँ नयाँ मृगौला थपेर बनेको व्यक्ति, तपाईँ दिनमा एउटा क्लास मात्रै गर्नुहोस्, धेरै नगर्नुहोस्, स्वास्थ्यलाई ख्याल गर्नुहोस्, समाज दोस्रो हो, पहिला आफै हो भनिरहन्छौँ हामी। तैपनि बिचमा उहाँले दिनमा दुईवटा क्लास पनि गर्नुभयो, अहिले एउटा क्लासमा आउनु भएको छ। त्यो एउटा क्लास गरिसकेपछि एक हप्ता ग्याप गर्नुहोस् भन्दा पनि उहाँको हुटुटीले, उहाँको मनले अझै शान्त दिइरहेको छैन, दौडिराख्नु भएको छ। र उहाँको कुरा, उहाँको सिप, उहाँको गुण सिक्न नौ ब्याचसम्म पुग्नुभएका सम्पूर्ण चाहिँ प्रशिक्षार्थीहरूलाई स्मरण गर्छु। र म अहिले यहाँ उपस्थित हाम्रो विशिष्ट अतिथि, अन्य अतिथिहरू, त्यसपछि उपस्थित तपाईँ प्रशिक्षार्थीहरू सबैको कुरा सुने र तपाईँहरूको त्यो प्रष्ट कुरा, स्पष्ट कुरा, अब एक दुईजनाको तलमाथि त यो संसारमा जेमा गर्दा पनि हुन्छ। प्रधानमन्त्रीहरू सबै प्रधानमन्त्रीहरूलाई जुटाएर एक ठाउँ गरौँ भने पनि एउटा प्रधानमन्त्री त कम भइहाल्छ। त्यसकारण थोरै तलमाथि होला। तपाईँहरूको यो आजको ब्याचको सुन्दाखेरि मलाई सबैको उत्कृष्ट लाग्यो। तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु र प्रमाणपत्र जसरी पाउनुभएको छ, तपाईँले सिकेर पाउनुभएको छ भन्ने मलाई महसुस भयो। कतिपय ठाउँमा के हुन्छ भने 5 दिनको, 6 दिनको, 7 दिनको भनेर हाजिर लगाउने, 3 दिन 2 दिन सिकाउने, प्रमाणपत्र दिने, केही नसिक्ने हुन्छ कि त्यो सिकेर प्रमाणपत्र प्राप्त गर्नुभएको छ भन्ने मलाई महसुस भयो। त्यसकारण जतिले पाउनुभयो तपाईँहरूप्रति म हार्दिक बधाई ज्ञापन गर्दछु। र मलाई यो यहाँ आउने प्रमाणपत्र दिने जुन अवसर संस्थाले दियो, मलाई विश्वास गर्यो, माया गर्यो, त्यो मायाप्रति म हार्दिक आभार प्रकट गर्दछु। अब म धेरै भन्दैन, मलाई धेरै भन्ने कुरा पनि छैन, किनभने तपाईँहरूले धेरै जानिसक्नु भएको छ, मभन्दा धेरै जानकार हुनुहुन्छ, धेरै संस्थामा हुनुहुन्छ। र पनि धेरै जान्दा जान्दै पनि धेरै जान्नेहरूमा पनि कमजोरी हुँदो रहेछ। 2 हप्ता अगाडि अघिल्लो शनिबार एउटा कार्यक्रममा जाने अवसर मिल्यो, यता पर सर्रातिर। त्यो कार्यक्रममा गएको स्वागत मन्तव्य गर्ने एकजना विद्वानले, विद्वान किन भन्छु भने लेक्चर हुनुहुन्छ उहाँ, लेक्चरले स्वागत मन्तव्य दिनुभयो। यहाँको स्वागत मन्तव्य जो गर्नुभयो ठुल्दाइले, अघि हामी ठुल्दाई भन्छौँ उहाँलाई, त्यति जति गर्नुभयो त्यसपछि उहाँले के भन्नुभयो भने म त केही बोल्न पनि पर्छ भन्नुभयो। यस्तै चाहिँ डायरी पल्टाउनु भयो, त्यसपछि यस्तो हेर्नु भएको छ तल, पढेको पढाइ पढेको पढाइ पढेको पढाइ गर्नु, कसैले हेर्नु भएको छैन। तपाईँले त मलाई हेर्नु भएको छ नि, मैले पनि तपाईँलाई हेरिरहेको छु, तर उहाँले कसैलाई हेर्नु भएन, पढेको पढाइ पढेको पढाइ टाउकै दुख्यो। हेर्नुहोस्, त्यो हामीले सुन्न पर्ने थियो कि थिएन कि आवश्यक थियो कि थिएन कि केही पनि भएन, पढिसक्नुभयो, कति पेज पढ्नुभयो, दुनियाँकै टाउको दुख्यो। त्यसपछि त्यही दिन एकछिनपछि फेरि अर्को कार्यक्रममा गइयो। अर्को कार्यक्रममा एकजनालाई तपाईँ अतिथि भएर आउनु भएको छ, कम्तीमा धन्यवाद मन्तव्य राखिदिनुहोस्, तपाईँको नाम हुन्छ भनेर भन्छ नि, कसैलाई सम्मान गर्ने हिसाबले उहाँलाई धन्यवाद मन्तव्य दिन लगाएको। प्रमुख अतिथिभन्दा पनि बढी बोल्न लागिजानुभयो, बोलेको बोले गऱ्यो, अब सक्नुहुन्छ भन्यो फेरि सुरु गर्नुहुन्छ कि, अब सकियो सकियो भन्नुहुन्छ, फेरि सुरु गर्नुहुन्छ। त्यो कस्तो भाषण भयो, त्यहाँ पनि हैरान भएर साँझ मैले एउटा स्टाटस लेखेँ, स्वागत मन्तव्य र धन्यवाद मन्तव्य दिन नसक्ला, त्यो जिम्मेवारी नदिए हुन्थ्यो भनेर लेखेँ। अरू बरु प्रमुख अतिथि बनाइदिने कि त्यो स्वागत मन्तव्य र धन्यवाद दिन नपठाउने कि त्यत्रो बोल्नुपर्छ भने यो खालको चाहिँ समस्या छ। गौतम बुद्धको एउटा अष्टमार्गमा एउटा भनाइ छ कि सम्यक वचन भन्ने छ कि एउटा शब्द त्यहाँ एउटा वाक्य छ सम्यक वचन, जहाँ जति आवश्यक पर्छ त्यति बोल्नेलाई सम्यक वचन भन्छ। आवश्यकताभन्दा बढी बोलियो भने त्यो सम्यक वचन भएन। सम्यक वचन नभएपछि बुद्धको एउटा सिद्धान्त नमानेको भयो। एउटा सिद्धान्त मात्रै नमान्दाखेरि पनि त्यसले ठुलो प्रभाव पार्छ, ठुलो असर गर्छ। यो खतम मान्छे रहेछ, यो बोल्न जाने रहन्छ भन्नेलाई बरु सिक्दैछ भन्ने रूपमा बुझ्छ। जब बढी बोल्छ, आवश्यकताभन्दा बढी बोल्छ, यो त बेकुफ मान्छे रहेछ, सारा आफ्ना कथा सुनायो, उपदेश दियो, हाम्रो समय खेर गयो, बेकार भयो भन्ने हुनुहुन्छ। त्यसकारण त्यस्तो खालको बोल्ने हुनुभन्दा बोल्ने सिक्दैछु भन्ने नै ठुलो कुरा हो। मैले यहाँ तपाईँहरूको यो सम्यक वचनमा सबैको सम्यक वचन छ, मैले एक दुईजनाको अलिकति टिपेको छु। म सञ्चालक ज्यूबाट सुरु गर्छु है। तपाईँको सबै ठिक छ, सबै राम्रो माने मैले, तर एउटा कुरा बिचमा तपाईँले आसन ग्रहण अन्तिम चरणमा पुग्यो भन्नुभयो नि, आसन ग्रहण अन्तिम चरणमा नपुर्याउनु होला कहिले पनि है। सञ्चालन गर्दाखेरि आसन ग्रहण बरु स्थगित गर्छु होइन, जारी निरन्तर चलिरहनेछ, जारी रहनेछ भनेर चाहिँ बरु त्यसलाई रोक्ने, तर यो अन्तिम चरणमा पुग्यो नभन्ने। किनभने म बोलिरहेको छु, अहिले कोही चाहिँ मन्त्री आइयो भने त आसन ग्रहण गराउनु पर्ला त, त्यस्तो अध्यक्ष बोल्नु भएन, अध्यक्ष नबोल्दासम्म आउनेहरू सबै आसन ग्रहण हुन्छ। त्यस कारण त्यो अन्तिम चरण हुँदैन, त्यस्तो नभनिदिनु होला, ठिक छ है, दुःख नमान्नुहोस् है। त्यसपछि कसैको के छ भने यहाँ आएको बेलामा जाने छैन भन्ने भन्दा पनि बिग्रिन्छ कि भन्ने डर हुँदो रहेछ कि, मैले जाने छैन म के बोलाउँला भन्ने त अलिअलि हुन्छ। यसले के डर दिन्छ, यहाँ के छ चिज, यहाँ त बन्दुक त छैन, विष त छैन, यहाँ गनाउने कसैले आँची गरेको त छैन, पार्दाखेरि गनाउने छ के त, एउटा काठ त छ, यही काठको डर हो त यहाँ। त्यहाँ त देखादेखि त भइरहेछ नि त सबैसँग, उही मान्छे छौँ, तर त्यही मान्छे त्यहाँ बस्दाखेरि बर्र बोल्यो, यहाँ बस्दाखेरि किन काँप्छ त मान्छे, किन समस्या छ भन्दाखेरि डर छ। डर के को रहेछ भने अलिकति यताको डर रहेछ। मैले दिलराम सरको डर माने, यसो हेर्नुभयो एक दुईजना हाँस्नुभयो अनि आकाशतिर हेर्न लाग्नुभयो कि सिधै हेरेर भए केही हुन्थेन, यता हेरेर डर मान्नु। यद्यपि भोलि कुनै कार्यक्रममा तपाईँको प्रधानमन्त्री बस्या भयो भने पनि वास्ता नगर्नुहोस् कसैको, कसैको प्रधानमन्त्री छ कि राष्ट्रपति छ कि जोसुकै छ त्योसँग मतलब होइन, तपाईँसँग बोल्ने विषयसँग मात्रै मतलब हो।
कुरा
कुन विषयमा कुरा गर्न लाग्नु भएको छ त्यही विषयमा कुरा गरिदिनु भयो भने तपाईँ कहीँ डराउनुहुन्न। डरले होइन, जे पर्ला पर्ला जेसुकै होस् भनेर गर्ने हो कि, बिग्रिन्छ कि भन्ने होइन, जे पर्छ पर्छ भनेर गर्ने हो कि आँटेले के ढाँटेले खाने, आँटेरै खाने हो, जाने बोलिहाल्ने, कसले सुन्यो कसले सुनेन, कुन स्तरको मान्छे छ त्योसँग कोही मतलब नराख्नु होला। त्यो मतलब राख्नुभयो भने एक दुईजनाले यता हेर्नुभयो, दिलराम सरलाई हेरेपछि बिर्सिएको बोल्नुला सबै, अनि खिचिङ हाँस्नुभयो, तलै झर्ने भइगयो कि। त्यसकारण त्यो चाहिँ नगर्नुभयो भने राम्रो हुन्छ। अनि आत्तिएको जस्तो थियो एक दुईजनाको, आत्तिएको त्यो पाठ पढे जस्तो बाहुनले बर्र पढ्छ त्यस्तो खालको, अथवा के जस्तो भाषण गरे हो कि किताब पढे हो, अथवा केही घोकेर ल्याए चिज भने हो कि भन्ने भयो भने सुन्ने मान्छेलाई बोर हुन्छ। सुन्ने मान्छेले यो कण्ठ गरी आएछ, कसले सिकाइदियो त्यही भएर बोले होला, जानेन भन्ने भयो भने त त्यो झनै बिग्रिन्छ। त्यसकारण आफ्नो शैली जे छ नि, ढिलो बोल्ने छ तपाईँ कसैको, कसैको छिटो बोल्ने छ, के छ त्यो आफ्नो शैलीलाई प्रयोग गर्नुहोस्, अर्काको नक्कल नगर्नुहोस्, तपाईँ सफल भइहाल्नुहुन्छ, जो पनि सफल हुनुहुन्छ। अनि अर्को एउटा शब्द विशेष विशेष धन्यवाद भन्ने शब्द प्रयोग गर्नुभएको छ, त्यो प्रशिक्षकले सिकेका शब्द होला, हामी कुरा गर्दाखेरि कहिलेकाहीँ हुन्छ। त्यो विशेष विशेष धन्यवाद भन्ने चिज त्यही मात्रै भन्नुपर्छ भन्ने छैन। मैले अघि भन्न खोजेको कुरा त्यो कण्ठ गरे जस्तो हुन्छ, त्यही मात्रै छैन, धन्यवाद मात्रै भन्ने हुन्छ, हार्दिक आभार भने पनि हुन्छ। आफूभन्दा ठुलोलाई आभार भन्नुपर्छ, आफूभन्दा सानोलाई धन्यवाद भन्छ, संस्थालाई आभार भन्नुपर्छ, व्यक्तिलाई धन्यवाद भन्छ। धन्यवाद र आभारको दुईवटा अर्थ छ। धन्यवाद आफूभन्दा तलकोलाई हो, आभार माथिकोलाई हो। त्यो अनुसार सोचेर अरू अरू शब्दहरू पनि छ नि त, जे प्रयोग गरे नि हुन्छ, सबैले एउटै प्रयोग गर्यो भने त्यो फेरि कण्ठ कण्ठ गरे जस्तो जस्तो हुन्छ, यहाँनिर पनि ख्याल गर्नुहोला। अनि त्यसपछि कतिपय थोरै एकजना अतिथि अलिकति यस्तो यस्तो गरे जस्तो देखिन्छ, कहिलेकाहीँ भाषण गर्ने आएको मञ्चमा जान्छन् अनि भाषण गर्दै यहाँ आउँछ, हेर्नुहोस् यहाँबाट यहाँ जान्छ। कलाकारसम्म ठिक हो होइन, कलाकारको ठिक हुन्छ सुहाउँछ, तर भाषण गर्ने मान्छे यता पनि गएछ यता पनि गएछ स्वान्न, अलिकति त्यो नहिलेर स्थिर भएर गरिदिनु भयो भने त्यसमा पनि थोरै छ, त्यो त्यति पनि सकिहाल्नुहुन्छ। अर्को कुरा, मेरा महत्त्वपूर्ण भनाइ भन्ने शब्द प्रयोग गर्नुभएको थियो। बोलिरहेको मान्छेका महत्त्वपूर्ण कुरा हुन् कि होइनन्? जस्तो हामी मानौँ न 30जना छौँ, 30जना मध्ये म एकजना बोलिरहेको छु, मैले बोलेका कुरा महत्त्वपूर्ण हुन् भनेर मैले घोषणा गर्ने कि नगर्ने? मैले त भनौँला मेरा महत्त्वपूर्ण कुरा सुनिदिनु भयो तपाईँहरूलाई धन्यवाद छ भनौँला, तर खत्तम छ बोल्नै जान्दैन, तपाईँले त भन्न सक्नुहुन्छ नि, तपाईँलाई त चित्त नबुझी आउन सक्छ। त्यसकारण आफैले आफैलाई मेरा महत्त्वपूर्ण नभन्दा राम्रो हुन्छ कि, आफैलाई मै राम्रो छु भने जस्तो पो हुन्छ कि। अनि यी शब्दहरू चाहिँ अलिअलि ख्याल गरिदिनु भयो भने तपाईँहरूको आजको यो जुन टिम छ यो टिम सर्वोत्कृष्ट छ। र यो टिमले अघि भने जस्तै गाउँ गाउँमा प्रचार के अरे शाखा विस्तार गर्नुहोस् भने जस्तै तपाईँ आफै शाखा विस्तार गर्ने हुन सक्नुहुन्छ, प्रशिक्षक बन्न सक्नुहुन्छ। रमनाजी भने जस्तै तपाईँहरू प्रशिक्षक बनेर आफैले शाखा खोल्ने हुन सक्नुहुन्छ। त्यसकारण म फेरि पनि यहाँहरूलाई बधाई दिन्छु। अब यो बोल्ने कला कतिले के भन्छ भने बोल्न सिक्ने कला, बोल्ने कला के चिज चाहिँ हो, बोल्ने कलाको महत्त्व कति छ, अघि वक्ताहरूले पनि धेरै भन्नुभयो। मैले एउटा अमेरिकाको एकजना लेखकले लेखेको लेख पढेको थिएँ, त्यो अस्ति पनि भनेको थिएँ मैले। त्यो लेखकले के लेख्नुभयो भने, जब कुनै देशमा महामारी हुन्छ, युद्ध हुन्छ, मान्छे भागाभाग हुन्छ, दौडादौड हुन्छ, देशै छोडी जानुपर्छ। देशै छोडेर त्यो गएको मान्छेले आफ्नो देशको पैसा बोकेर लग्यो भने काम लाग्छ कि लाग्दैन भनेको छ कि। नेपालको नेपाली रुपियाँ छ प्रशस्त, तर त्यो रुपियाँ बोकेर अर्को देशमा गयो भने नेपाली रुपियाँ चल्छ? चल्दैन। अनि त्यसपछि चल्छ चाहिँ के त?